सिम पूजामा रमाइलो गर्छौँ। आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङवाला छ, हेरिदिनु होला है गाइस। बाजे चाहिँ जानुभयो।
कुखुरा।
हाम्रो सिमको कुखुरा। यहाँ चाहिँ कान्छो बाले पुजेको।
होइन।
हाई, सबजनालाई नमस्ते। Welcome back again my YouTube channel and another vlog. आशा छ हजुर चाहिँ सन्चै आरामै हुनुहुन्छ होला भनेर। म पनि यहाँ सन्चै आरामै छु। अनि हजुरहरूकी प्यारी, कोही कोहीको प्यारी नहुन सक्छु, तर धेरै जसोको प्यारी नै छु म भन्नेदेखि यहाँ छ अन्त मगर। अनि आजको भ्लग के को बारेमा हो भन्ने हजुर थाहा पाइसक्नुभयो होला साथीहरू, त्यही पनि म भन्छु हजुरहरूलाई, आज हाम्रो सिम पूजा, हाम्रो घरको सिम पूजा हो। अनि आज हामी चाहिँ सिम पूजामा रमाइलो गर्छौँ। आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङवाला छ, हेरिदिनु होला है गाइस अन्तिमसम्म। And don't forget to like, comment, share, subscribe. आज चाहिँ हाम्रो खासमा टिका तालो ध्वजा त केही छैन, त्यो चढाउने पराउने केही काम छैन, तर त्यही पनि हामीले उठाएको त्यो भाले छ नि, त्यो काट्नुपर्छ। अनि त्यही भएर चाहिँ हामीले त्यही भएर आज चाहिँ हामी त्यहाँ जान लागेको, नत्र भए हामी जान्थेनौँ। अनि मिसाएर मात्र खाने हो मासु, अरू त त्यस्तै हो। हामी चाहिँ सिम पूजा कस्तो हुन्छ भनेर हजुरहरूले हेर्नुहोला। हाम्रो सिम पूजा फरक छ, हजुर कस्तो कस्तो हुन्छ, ठाउँ अनुसार फरक फरक हुन्छ सबैको। हाम्रो चाहिँ घर घरको मिलेर एक ठाउँमा बसेर खान्छौँ। घर लिनु हुँदैन अरे के त्यो ऊ चाहिँ खानेकुराहरू। अब गाइस म चाहिँ घर लिप्छु, घर चोखानुपर्छ अरे के गाइस, बेसी अब घर लिपेको। तयारी हुँदैछ सिम पूजाको, भाँडासाँडा लगेर।
अब खानेकुरा
बाजे जाँदै हुनुहुन्छ। बाजे चाहिँ जानुभयो। नानी कसो गरेर छिन्? ओहो, नानी त मछली पड़ गई, जाल में फंस गई। आजा, आजा। उठ्नुभयो? हँ? तिमी त आउन सक्दैनौ यता त, अब सक्दैनौ। आऊ यता आऊ, आऊ यता आऊ, आऊ। सक्दैनौ? यता हेर। न।
आउन सकिएन। ओइ अलि मछनदानी उ गर्छ है, झुल भाँचिन्छ च्याठिन्छ अलि। म आइगे आइगे आफै आइगे। सिम पूजा हाम्रो त्यहाँ हुन्छ है गाइजहरू। हाम्रो सिम चाहिँ यहाँ छ, तल उम्रिन्छन्, त्यहीको लागि हो नि। हामी चाहिँ यहाँ बसिरहेको छौँ गाइज होइन, त्यहाँ भाले लिन जानुभएको छ, वेटिङ गरिरहेको छौँ, आउनु आउनुहुन्न। हेर छोरी यता, त्यसको बाबाले हेरिरहेको छ।
कुखुरा
हाम्रो सिमको कुखुरा
आऊ आऊ ल
डरान्छ होला।
क्या गर त, क्या गर त। यी तिमीलाई हेरेछ, हेरेछ कि नै हेरेछ? आऊ है,
ठिक छ त, अलिअलि पखाल्ने मान्छ र। ल गर गर गर, फोटो खिच।
भिडियो गराइदिन्छु।
हाम्रो देउता त्यो होइन।
हजुर, यहाँ चाहिँ कान्छो बाले पुजेको
ल बाबु ल, रोटी पकड ल, तैँले बेल केनालाई त।
अब दिँदा हुन्छ।
ल चढाइदे त। तिमीले भोकाएकोलाई रोटी डेल तिमीलाई।
सेरोटी
त्यो यता सुन, यता सुन, अरूलाई होइन, यो जाने केटालाई दे,
चाहिँ
जानेको साना नानीले खान्छ भने डेल।
अरूलाई भयो।
हुन्छ। एक घन्टा मागिदिनु क्या होइन?
एक घन्टा मागिदिन्छ, तपाईँ र मैले पनि खामला अलिअलि।
अँ
बाला एउटा हुन्छ, तपाईँ र मैले खामलाको एउटा
अँ यी ल।
होइन र।
अरू जाँड खाम्ला कस्तो सस्तो न।
फुवाजूको हाल अलिक ठिक छ।
यो त पाएको छैन के बुझ है,
ए टाउको खै ल।
पाएको छ यो
जहाँबाट हो
ए कान्छा टाउको पुटो, टाउको पुटो क्या त्यहाँ
यता सुन त,
है
यसमा भात पकाएको सक्यो।
माथि जे
यस्तो गरेर बोल्ने र अँ
मुनि टाउको
पाँचवटा छ। होइन
म चोखो छु गरेँ।
ठिकै ठिकै जस्तो लाग्छ। ए रोक्सी पल्लो गर्न, अगाडि ओल्लो गर्न रोक्सीलाई दिने, रोक्सीतिर सम्झिनलाई दिने, माइलो आमालाई त आन्छ र होइन।
रोक्सी खाने को छ र त्यही भेनाइ र सम्झिँदा हो।
हामी छाङ खाने हो। त्यो केटा गइगयो कस्तो हो, कसरी मलाई आजको राम्रो लागेन।
कस्तो
टाउको कता गयो?
यो खानेको छ कि
उसले निकाल्नु त हेर।
बुढो र रक्सी खाने मात्रै गयो नि होइन तपाईँ त। यी चलो त यी यो चाकटो ठिकै जस्तो लाग्छ त्यो
15वटा, 20वटा, 20वटा सीता, 20वटा।
ठुला ठुला तिम्रो है 20वटा भनेर अलि लिनु, अलि फेरि अङ्कलले उता आउन र
25टा, 30टा ल्याउ र धेरै।
धेरै त लिउ भाइ, अहिले बोलेन भन्दा।
अरे हो
आइसक्यो क्या शीतललाई पारा आइसक्यो, पारा।
पानी मैले राख्नु।
आइज अरे शीतल यता ए रोटी।
भात खान लाग्यो।
म त हिँड्छु।
लाटालाई पनि देऊ त।
ए यता बस अगाडि।
यो लाटालाई देऊ। यी छैन पारी यो दिन दिएर अब भाइले दिल्लास लाटालाई फेरि तेरो केटालाई देऊ।
नानीलाई
नानीलाई पनि हो।
खै दिनलाई।
नि हो के?
जसले पायो के
के गरायो तिमीले?
त्यो आमाहरूलाई नानीलाई भात धेर भएको छ, यो हाम्रो पाहुनाहरूले भात नफाले है।
ए मुकेशलाई
मुकेश त
यो कसको हो यो?
पिरो भयो र
यो बालखाला लिइदेऊ एउटा
भात खान लागेको हामी चाहिँ अब
उसलाई, युवाको नानीलाई बसाल।
खानु नानी खानु। फाइनल्ली गाइस हाम्रो सिम पूजा पनि खतम भयो। अघि नै भएको थियो, मलाई चाहिँ भ्लग गर्न नानीले दिएको थिएन, त्यही भएर राम्रोसँग भ्लग पनि गर्न पाएन साथीहरू, त्यसको लागि I'm very very sorry. नानीले राम्रोसँग भ्लग पनि गर्दैन, त्यही भएर छोटो छोटो गराएको छु। राम्रोसँग हेरिदिनु भयो त्यसको लागि, हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब अर्को भ्लगमा भेटौँला, आजको लागि यति नै, बाई बाई।